अहिले घडी हामी यसरी जिरोमा आएको छौँ र विशेष गरी यहाँ हामीले सुनिरहेको छौँ, राङ्का लोकल ट्याक्सी स्ट्यान्ड यहाँ खोलिने कुरा छ। यहाँ विशेष गरी हाम्रो जतिजना यहाँ ट्याक्सी स्ट्यान्डको सरसल्लाह दिने व्यक्तिहरू अनि चलाउने व्यक्तिहरू हुनुहुन्छ र यहाँ अध्यक्ष हुनुहुन्छ हाम्रो प्रवीण भाइ र हामी यहाँबाट जानकारी लिनेछौँ। यो के कस्तो कुराहरू सुनिरहेको छौँ, अलिक बताइदिनुहोस् न।
यहाँ विशेष गरी हामीले चाहिँ तपाईँको राङ्का वेलफेयर है, हाम्रो एउटा एसोसिएसन खोलेको छौँ, राङ्का Ziro Taxi Owner cum Driver Welfare Association खोलेको छौँ। यो चाहिँ तपाईँको के को लागि खोलेको भन्दाखेरि चाहिँ यहाँ विशेष गरी तपाईँको जति पनि बाजे बोजूहरू, ओल्ड एजहरू मान्छेहरू हुनुहुन्छ है, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै अलिकति असुविधा भएको जस्तो लागेर चाहिँ यहाँ हामीलाई चाहिँ एकदमै बाध्यता परेर चाहिँ हामीले यो खोलेको हो। अन्त यहाँ तपाईँको नजिकैमा बिडिओ छ है, अन्त एसबिआई छ, एसबिएस ब्याङ्क छ। उहाँहरूले चाहिँ गाडी पाउनु हुँदैन, विशेष गरी दिउँसोखेरि, बिहानखेरि 10वटा काम छोडेर आउनुपर्छ, दिउँसो गाडी पाउनु हुँदैन। अन्त त्यो गरेर चाहिँ भोलिको दिनमा यहाँ हामीले गाडी खोलेको छ भने चाहिँ उहाँहरूको लागि सुविधाको लागि चाहिँ हामीले खोलेको। र यहाँ मेरो दाहिनेपट्टि हुनुहुन्छ यो वार्डको पञ्चायत हुनुहुन्छ है।
नमस्कार।
अन्त यतापट्टि हुनुहुन्छ, पल्लोपट्टि हुनुहुन्छ हाम्रो लोवर लिङ्दुमको पञ्चायत नै हुनुहुन्छ, वार्ड पञ्चायत है। अन्त यता मेरो देब्रेपट्टि हुनुहुन्छ ओङ छिरिङ, रेको पञ्चायत, र यतापट्टि हुनुहुन्छ मेरो एसोसिएसनको भाइस प्रेसिडेन्ट र जोइन्ट सेक्रेटरी हुनुहुन्छ एसोसिएसनको है। र पछाडि बस्ने जति पनि छ महानुभावहरू, उहाँहरू चाहिँ अब चालक दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गरिरहनु भएको छ, हामी सर्भिस दिन्छौँ भनेर। र मेरो यति नै छ भन्ने
यो तपाईँले यो रेजिस्ट्रेसन भन्ने कुरा हुँदैछ नि, कहिले भएको रेजिस्ट्रेसन तपाईँको?
हजुर। यो रेजिस्ट्रेसन तपाईँको जुलाईमा भएको, लास्ट इयर 25 जुलाईमा।
25 जुलाईमा। यो काम सुरु भएको छैन अहिलेसम्म?
काम चाहिँ हाम्रो अस्ति म आफै पनि मेरो घरको व्यवसायले गर्दाखेरि अलिकति त्यस्तै बिजी नै थिएँ, अन्त त्यसले गर्दाखेरि गर्नु पाएको थिइनँ, स्पिड प्रकारले काम गर्नु पाएको थिइनँ है।
हजुर, हजुर।
योपालि चाहिँ तपाईँको सबैकोसँग सरसल्लाह गरेर चाहिँ वार्ड पञ्चायतहरूसँग बोलाएर उहाँहरूसँग सल्लाह गरेर उहाँहरूलाई पनि उहाँहरूकै सल्लाह लिएर चाहिँ हामीले यो गरेको।
यहाँ राङ्का जिरोदेखि तपाईँको कहाँ कहाँ जाँदछ पोइन्टहरू बताइदिनुहोस् न।
यो चाहिँ तपाईँको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि हामीहरू चाहिँ यहाँबाट चाहिँ गान्तोक सर्भिस दिने होइन, यो चाहिँ हामीले यहीँ रेमिन्दु जिपिओलाई सर्भिस दिने मात्रै गरेको छौँ।
पञ्चायत बाबु हुनुहुन्छ, के शब्द राखिदिनुहोस् न यसबारेमा।
नमस्कार। सर्वप्रथम त हाम्रो इमानुएल सरको राङ्का समाचारमा एकदमै स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र आज यो जिरो पोइन्ट रेमिन्दु ग्राम पञ्चायत एकाइको जिरो पोइन्ट जुन चाहिँ धजे वार्ड अन्तर्गत पर्छ है, यसमा हामी यतिजना उपस्थित भएको छौँ। यसमा हाम्रो पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ है, यसरी नै रेका वार्ड पञ्चायत हुनुहुन्छ। यसरी नै यो जुन चाहिँ हामी कुन चाहिँ उद्देश्यमा यहाँ थियौँ भनेदेखि आज यो जुन चाहिँ जिरो पोइन्टमा यो हाम्रो युथहरूले, युथ भाइहरूले है, एउटा राङ्का लोकल जिरो लोकल ट्याक्सीको एउटा यहाँनिर स्ट्यान्ड खोल्ने है भनेर यहाँनिर एउटा हामीले जानकारीमा आयो र यसमा एकदमै उहाँहरूलाई हामी ग्राम पञ्चायतको तर्फबाट सर्वप्रथम त उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले यो गाउँमा एकदमै हाम्रो गाउँको जुन चाहिँ पब्लिकहरू है आउजाउ गर्दाखेरि एकदमै प्रब्लम परेको है, उहाँहरूले गाडीको टाइममा आउनु नसक्दा, जानु नसक्दाखेरि उहाँहरूले एउटा बुजुर्ग भएर है गाउँमा बुढापाकाहरूलाई यातायात गर्नु सजिलो होस् भनेर उहाँहरूले एउटा ठुलो उद्देश्य राखेर चाहिँ यहाँ एउटा ट्याक्सी स्ट्यान्ड खोल्नु भएको छ है। यो एकदमै खुसीको कुरा हो र यहाँ एकदम यहाँ हाम्रो सराउन्डिङमा चाहिँ पञ्चायत अफिस छ है, रेमिन्दु ग्राम पञ्चायत, र यसरी एउटा बिडिओ अफिस छ, ब्याङ्कहरू दुई दुईवटा छ है, यहाँनिर पुलिस आउटपोस्ट पनि छ र यसमा आउजाउ गर्ने थुप्रो हाम्रो महानुभावहरू हुनुहुन्छ है। आउँदाखेरि त उहाँहरूले गान्तोक सर्भिस गाडीहरू पनि पाउनुहुन्छ र त्यो सर्भिस गाडीबाट उहाँहरूलाई टाइमिङ मिल्दैन फर्केर जानु, अनि त्यसै कारण चाहिँ फर्केर जानु नपाउँदाखेरि यहाँबाट भयो अप्पर लिङदुम भयो, माथिसम्म अहिले एउटा नयाँ रोड खोलेको छ, त्यो जानुको लागि साह्रो पर्छ है। यहाँबाट तिम्पेम रे भयो, लोवर लिङदुम भयो है। यसरी नै हाम्रो यो उँभो भोटे खोला लुइङसम्म आउजाउ गर्नु एकदमै साह्रो परेकोले गर्दाखेरि हाम्रो भाइहरूले यो ठुलो विचार लिएर है, भविष्यमा हाम्रो बाउआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई, आमाहरूलाई है, अफिस आएर जानुको लागि एकदमै मुस्किल परेको देख्दाखेरि उहाँहरूलाई नहोस्, यो हामी सहायता पुऱ्याउँछौँ र हाम्रो गाउँमा पनि अलिकति डेभलपमेन्ट हुन्छ यसले गर्दाखेरि र हाम्रो भाइ बहिनीहरूले पनि यहाँ गरिखाने बाटो हुन्छ भनेर उहाँहरूले ठुलो विचार लिएर सोच्नु भएको है। एकदमै हामी ग्राम पञ्चायतबाट फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र यो अब उहाँहरूले कस्तो प्रकारले अब यो ट्याक्सीहरू राख्नुहुन्छ, यो हामी बादमा पनि हामीहरू मिडियातर्फबाट हाम्रो गाउँलेहरूलाई सुनाउनेछौँ है। र डेली नै दुईवटा गाडी जुन चाहिँ ट्याक्सी, लोकल ट्याक्सी है, सानो गाडी चाहिँ यहाँबाट राख्ने भन्नुहुँदैछ। र टर्न वाइज हाम्रो कति हुन्छ अब यो गोटा हिसाबले है, कति तोकिन्छ, त्यो हिसाबले उहाँहरूले यातायात गर्ने, हाम्रो पब्लिकहरूलाई सहायता पुर्याउने भन्ने उहाँहरूको विचार छ। र त्यहाँदेखि हामीहरू यो जिरो पोइन्टदेखि जति गान्तोक जानेपट्टि चाहिँ ठुलो गाडी पनि हाम्रो जुन चाहिँ गान्तोकमा लोकल ट्याक्सी, के अरे, गान्तोक ट्याक्सी छ है, ठुलो गाडीहरू, त्यो गाडी उता जानाले गर्दा त्योपट्टि चाहिँ ठुलो गाडीहरू पाइन्छ र त्योपट्टि चाहिँ हामी नपठाएर चाहिँ यही सराउन्डिङमा सहायता पुर्याउने भन्ने ठुलो उद्देश्य छ। र भविष्यमा राम्रो होस् है, सबैजनाले हामीले सपोर्ट गरौँ र गाउँमा सबैजनालाई यो समाचार पुगोस्, ताकि हाम्रो जिरो पोइन्टमा यो लोकल ट्याक्सी उपलब्धि रहेछ है, गराएको रहेछ युथ भाइहरूले र भन्ने सबैकोमा पुगोस् भन्ने हामी कामना गर्दै है, र फेरि पनि उहाँहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई गरिखाने बाटो पनि होस् भन्ने हामी कामना गर्दै, हामी पञ्चायतको तर्फबाट यो कुराहरू राख्न तपाईँहरूलाई जति जति गाउँले बाउआमाहरू, दाजुभाइहरू हुनुहुन्छ, सबैलाई हामी यो जानकारी दिन चाहन्छौँ। धन्यवाद।
प्रेसिडेन्ट साहब, यो तपाईँले यो जुन सुरु गर्ने कुरा छ नि, कहिलेदेखि सुरु गर्नुहुन्छ तपाईँले अब चाहिँ काम चाहिँ?
हाम्रो यो आउने हप्तामा चाहिँ हुन्छ होला, किनभने हामीले सबै चाँजो मिलाइसकेको छौँ। हाम्रो चालक दाजुभाइहरूसँग पनि कुरा गरिरहेको छौँ।
हजुर।
र यो विषयमा हामीले तपाईँको विशेष गरी रेट चार्ट चाहिँ अब हामीले मिलाउनु पर्ने हुन्छ। भोलिको दिनमा सुविधा त पुऱ्याउँदैछौँ भन्दैछौँ हामीले पब्लिकलाई, तर भोलिको दिनमा कम्प्लेन नहोस्, त्यो विचारमा चाहिँ अब त्यो विषयमा चाहिँ अब एकताल बसेर उनीहरूसँग हामी रेट चार्ट मिलाएर चाहिँ हामी चाँडैभन्दा चाँडै सुरु गरिहाल्छौँ।
दर्शकवृन्द, एकदमै खुसीको कुरा छ राङ्कावासीको निम्ति। यसरी जिरोबाट तपाईँको राङ्का वरिपरि गाउँमा यसो ट्याक्सी चल्ने भएको छ र पञ्चायत बाबुहरू यहाँ विशेष गरी ट्याक्सी स्ट्यान्डका यहाँनिर एक्जिक्युटिभ बडीहरू आउनुभएको छ। उहाँले यसरी राङ्का समाचार मार्फत यसरी तपाईँलाई जानकारी दिएको छ र हामी आशा राखौँ यो जुन कार्य सुरु गरेको छ एकदमै राम्रोसँगले हुन सकेको, सबैको लागि राम्रोसँगले सेवा पुर्याउन सकेको होस्। हुन्छ, धन्यवाद तपाईँलाई।